Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, फिफा विश्वकपको अन्तिम सोह्रको सबैभन्दा प्रतीक्षित खेलमा सोमबार बिहान 5 पटकको विश्व च्याम्पियन ब्राजिल र युरोपेली सरप्राइज प्याकेज नर्वे एकअर्का विरुद्ध आम्ने सामने हुँदैछन्। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति 5 पटकको विजेता ब्राजिल र नर्वे खेल्दैछन्। यो खेल राति 1:45 बजे अमेरिकाको न्युयोर्क, न्यू जर्सी र रङ्गशालामा सुरु हुनेछ। नकआउट चरणमा ब्राजिलले जापानलाई र नर्वेले आइभरी कोस्टलाई समान 2-1ले हराउँदै अन्तिम सोह्रमा पुगेका हुन्। ब्राजिल समूह सीको विजेता र नर्वे समूह आईको उपविजेताको रूपमा नकआउटमा पुगेका हुन्। नर्वेले अहिलेसम्म ब्राजिलसँग खेलेका कुनै पनि खेल हारेको छैन। यी दुई टोलीबीच अहिलेसम्म 4 पटक अन्तर्राष्ट्रिय खेल भएको छ। नर्वेले सन् 1998 को विश्वकपमा ब्राजिललाई 2-1ले हराएको थियो। त्यस्तै नर्वेले 1997मा भएको मैत्रीपूर्ण खेल 4-2ले जितेको थियो भने 1998 र 2006 को खेल 1-1 को बराबरीमा सकिएको थियो। चौथो पटक विश्वकप खेलिरहेको नर्वे अहिलेसम्म क्वार्टर फाइनल पुग्न सकेको छैन। विश्वकपको प्री क्वार्टर फाइनलमा भोलि बिहान 5:45 बजे मेक्सिको र इङ्ल्यान्ड खेल्दैछन्। यो खेल मेक्सिको सिटी रङ्गशालामा हुनेछ। नकआउटमा मेक्सिकोले इक्वेडरलाई 2-0 र इङ्ल्यान्डले डिआर कङ्गोलाई 2-1ले हराउँदै अन्तिम सोह्रमा पुगेका हुन्। मेक्सिको समूह ए र इङ्ल्यान्ड समूह एलको विजेताको रूपमा नकआउटमा पुगेका हुन्। विश्वकपमा यी दुई टोलीबीच दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। यसअघि सन् 1966 को विश्वकपमा इङ्ल्यान्डले मेक्सिकोलाई 2-0ले हराएको थियो। यस्तै यी दुई टोलीबीच अन्य प्रतियोगितामा 8 पटक भेट हुँदा इङ्ल्यान्ड 5 र मेक्सिको 2 खेलमा विजयी हुँदा एक खेल बराबरीमा सकिएको छ। कार्यक्रममा थप कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
हजुर नमस्ते।
विश्वकप कतिको लागेको छ यहाँलाई, कतिको गेमहरू हेरिरहनु भएको छ?
हजुर, विश्वकपको अलमोस्ट गेम हेर्ने गरेको छु।
हजुर
सो हिजो अझै राउन्ड अफ 16 पनि सुरु भयो। सो हिजोको दुवै game it was pretty good and interesting होइन।
हजुर।
फ्रान्स र मोरक्को अब क्वार्टर फाइनलमा भेट हुनेछ and this might be the best game of the World Cup so far पनि भयो।
अब मोरक्कोको कुरा गर्दाखेरि लगातार 34 खेल जितिसकेको छैन मोरक्कोले। मोरक्कोलाई यद्यपि उपाधि दावेदारको टोलीको रूपमा चाहिँ त्यति धेरैले अलिकति वास्ता पनि नगरेको जस्तो देखिन्छ। तपाईँलाई कतिको लाग्छ मोरक्को कतिको उपाधि दावेदार टोली मान्न सकिन्छ यो विश्वकपमा?
हजुर, अब 2020को 2022को विश्वकपको कुरा गर्नुपर्दा चाहिँ त्यतिखेर चाहिँ I think एउटा अन्डरडग मान्न मिल्थ्यो मोरक्कोलाई, तर coming into this World Cup तपाईँले भन्नुभएको छ 34 games unbeaten. So त्यही भन्दै गर्दा I think अब मोरक्कोलाई अन्डर रेटेड नभनेर एउटा वान अफ the power हाउसै भने हुन्छ है। It's a strong statement, तर I think यसपालि पनि एट the very list अब टफ टिमसँग छ फ्रान्स। फ्रान्सलाई केही गरे माथि तल हुने हो भने they can even win the World Cup भन्न चाहन्छु।
मोरक्कोलाई।
हजुर, सच अ स्ट्रङ टिम। हजुर
हजुर, अब फ्रान्स र पराग्वे बिचको खेल एकदमै अट्याकिङ शैलीमा जुन गेम भएको थियो होइन, त्यो यो गेम चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर
फ्रान्सले एक गोलले मात्र जित्न सफल भयो होला।
हजुर। अब न्युट्रल फ्यानको हिसाबमा यसमा चाहिँ कम्पेरिटिभली धेरै मान्छेले बोरिङ गेम पनि भनेको छ हिजोको गेमलाई, because 1-0 goal, त्यही पनि ओपन फिल्डमा चाहिँ 0 गोल, त्यही पनि one of the best team of the tournament France so far. अनि प्याराग्वे चाहिँ कम्पेरिटिभली डिफेन्सिभ टिम हो होइन। सो धेरैलाई राउन्ड अफ 32मा प्याराग्वे पुग्छ जस्तो पनि लागेको थिएन, तर जर्मनीलाई हराउँदै they came on to the next round होइन। सो एउटा सकिङ प्याराग्वेको टिम पुग्न नकआउट स्टेजमा पुग्नु भयो, तर एउटा आइडेन्टिटी चाहिँ नदिएको हो कि जस्तो लाग्छ प्याराग्वेले होइन। डिफेन्सिभमा फोकस गरेर टोटली अट्याकिङ थ्रेट चाहिँ अलमोस्ट जेरै थियो हिजोको गेममा भन्न चाहन्छु।
अब आज ब्राजिल र नर्वे बिचको खेल हुँदैछ, जसमा चाहिँ अब भिनिसियस जुनियर र हालाण्ड बिचको भिडन्त भनेर पनि भनिएको छ यो गेमलाई। तपाईँले कसरी हेर्नु भएको छ यो खेलमा चाहिँ अब कस्तो कस्तो रणनीति अपनाउला दुवै टिमले?
हजुर, अब कम्पेरिटिभली दुवै अब विश्वकपको स्ट्यान्डिङ्स हेर्ने हो भने ब्राजिल कम्पेरिटिभली हायर, तर उदाउँदो कुरा गर्ने हो भने नर्वेको क्वालिफिकेसनको रुट पनि राम्रो थियो। त्योमाथि अझै हल्यान्डले एकदमै राम्रो गरिरहेछ, one of the star studded striker.
मैले चाहिँ 2022मा नि हल्यान्डलाई वर्ल्ड कपमा नदेख्दा र नर्वे आफैलाई पनि वर्ल्ड कपमा नदेख्दा एकदमै दुःख पनि लागेको थियो। त्यो भन्दै गर्दा हल्यान्ड मात्र नभनेर ओडेगार्ड पनि छ होइन, अनि एलेक्जेन्डर सोर्लोथ जो एथलेटिको मेड्रिडमा खेल्ने गर्छ, उहाँको पनि राम्रो छ। सो अब भिनी र हल्यान्डको कुरा गर्नुपर्दा दुवैले राम्रो प्रदर्शन दिइसकेको छ। एर्लिङ हल्यान्डको 5 गोल्स भने भिनी विङ्गर हुँदा हुँदै पनि 4 गोल्स गर्न सफल भइसकेको छ। सो कडा टक्कर होला। सो अर्को एउटा प्लेयर्स टु वाच पनि म भन्न चाहन्छु, यो चाहिँ एकदम interesting as a Premier League followers पनि, ग्याब्रियल मगाइलास र एर्लिङ हल्यान्डको एउटा प्रपर ड्युअल पनि हो यो।
स्योर।
सो यो म्यान्चेस्टर डर्बी हाम्रो लिगमा पनि देखेको थियो।
हजुर।
सो यो पनि एकदम इन्ट्रेस्टिङ हुन छ एउटा न्युट्रल भ्युवरको हिसाबमा।
तपाईँलाई के लाग्छ अब यो ब्राजिल बलियो देखे पनि नर्वेले चाहिँ अपसेट गर्न सक्ने आधारहरू चाहिँ के के छन्?
हजुर, डेफिनेटली अपसेट गर्न आधारहरू धेरै छ। सो आज नर्वेले लिड गर्यो भने हामी खासै तर्सिनुपर्ने खालको कुरा पनि हुँदैन, किन भन्दाखेरि जापानले पनि ब्राजिललाई लिड गरेको।
हुँदैन।
सो ब्राजिलको डिफेन्स अलिकति सेकी पनि छ। मार्किनियस र ग्याब्रियलको एकदमै राम्रो डुओ, दुवैले आफ्नो डोमेस्टिक लिगहरूमा राम्रो पनि गरे होइन, प्रिमियर लिग र पिएसजीबाट च्याम्पियन्स लिग जित्यो एकअर्का। सो अलिकति कम्बिनेसनमा अलिक कमी छ। सो आज नर्वेले जित्ने चान्स पनि धेरै छ। फेरि एर्लिङ हल्यान्डकै कुरा गर्नुपर्दा पनि he's a big game player होइन, फ्यु टचेस लिएर अराउन्ड होल गेममा पनि एटलिस्ट 20 to 30 touch लिएर पनि 1देखि 2 गोल आरामले गर्न सक्ने खेलाडी पनि हो।
अब ब्राजिलमा आज नेमारले पनि खेल्ने कुरा छ होइन, अब कस्तो होला नेमारको उपस्थितिले त्यो गेम फेरि?
हजुर, अब 2020मा जसरी 2022मा जसरी ब्राजिल बाहिरिन पुग्यो, it was very disheartening होइन। त्यतिखेरसम्म अलमोस्ट नेमारको गेम एकदमै एक्सेप्सनल पनि थियो। क्रोएसियासँग क्वार्टर फाइनल गेममा ब्राजिल नेमारकै स्कोरमा 1-0 लिड गर्दा गर्दा 116 मिनटमा क्रोएसियासँग हार्न पुग्यो। अब त्यो भन्दै गर्दा अबको ब्राजिल वर्ल्ड कपमा आउँदाखेरि चाहिँ अलिकति गेम फर्स्ट गेम चाहिँ अलिकति मोरोकोसँग टफ गेम पनि थियो, धेरै मान्छेले इजिली जित्छ भन्ने कुरा पनि गरेको थियो। तर त्यो भन्दै गर्दा ब्राजिलले आजको गेम चाहिँ सुरुदेखि अट्याकिङ खेल्छ। अनि नेमारको कुरा गर्नुपर्दा if he starts होइन, अब हामीले यो वर्ल्ड कपमा धेरै हेर्न पाएन नेमार, एउटा गेम चाहिँ लेटरमा सब इन भएर आएको थियो। सो कम्पेरिटिभली दुईवटा मिडलाई सपोर्ट गर्न खालको खेलाडी हो। बिग गेममा केही गरी खेल्यो भने आज डिसेन्ट पर्फर्मेन्स चाहिँ हुन्छ भन्न चाहन्छु।
ब्राजिललाई रोक्नका लागि चाहिँ नर्वेले कुन खेलाडीलाई चाहिँ नियन्त्रण गर्न सक्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो वर्ल्ड कपमा चाहिँ यस्तो छ, मेनली चाहिँ अब भिनिसियस जुनियर भन्न चाहन्छु है, किनकि such a star studded striker होइन। अब coming to this World Cup, पहिलाको वर्ल्ड कपमा चाहिँ एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नुभएको थिएन, तर यो लिग पनि हेर्दै गर्दा र अहिले यो वर्ल्ड कपमा पनि थुप्रै गोल गरिसक्नु भएको छ। सो उहाँलाई कन्टेन गर्न गाह्रो होला, तर त्यही भन्दै गर्दा नर्वेले मेन रोक्नुपर्ने खेलाडी चाहिँ भिनिसियस जुनियर एउटा हो।
ब्राजिलको आक्रमण र अब नर्वेको रक्षामध्ये चाहिँ कसको परीक्षा चाहिँ कठिन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, I think नर्वेको रक्षा गर्न नै गाह्रो होला कम्पेरिटिभली होइन। एउटा ब्राजिल 5 टाइम वर्ल्ड च्याम्पियनसँग एउटा नकआउट गेम खेल्दाखेरि अलि कुल माइन्डसेटले खेल्दा ब्राजिलले, त्यही भन्दै गर्दा नकआउटको एकदमै धेरै एक्सपिरियन्स नभएको, तर कम्पेरिटिभली पहिलाको वर्ल्ड कपमा राम्रो गरे पनि क्वार्टर फाइनलभन्दा उता पुग्न नसकेको नर्वेलाई अलिकति कम्पेरिटिभली गाह्रो होला, तर चान्स भने दुवैको इक्वल्ली त्यति त्यति नै छ भन्छु।
यो ट्याक्टिकल ब्याटलमा चाहिँ दुवै टोलीको खेलमा चाहिँ कुन पक्षमा चाहिँ तपाईँले के अपेक्षा गर्न सक्नुहुन्छ?
हजुर, सो अब मिडफिल्ड राम्रो आज राम्रो हुने भयो भने क्यासेमिरो छ, प्याकेटाको पनि इन्जुरीको कुरा छ होइन, अब रफिनिया इन्जर्ड भइसकेको छ ब्राजिलको। सो आज रायन खेल्छ होला राइट विङ प्रोभाब्ली। सो ट्याक्टिकल्लीको कुरा गर्नुपर्दा आज मिडफिल्ड ब्याटल पनि हुनसक्छ होइन, क्यासेमिरो र ब्रुनो गोमाइरेस भन्ने डिफेन्सिभ सेटको प्लेयर्स हो ब्राजिलको। अनि यतापट्टि नर्वेको कुरा गर्नुपर्दा Martin Odegaard, one of the मेरो पनि I catching best player पनि हो मार्टिन ओडेगार्ड, आर्सेनलको क्याप्टेन पनि भइसकेका प्लेयर। सो यसमा ट्याक्टिकल्ली कुरा गर्नुपर्दा मिडफिल्ड ब्रिलियन्सको पनि कुरा हो, अनि डिफेन्सिभमा चाहिँ कम्पेरिटिभली ब्राजिलले आज सलिड खेल्ला होइन। त्यो भन्दै गर्दा नर्वेको र ब्राजिलको कम्पेरिटिभ कुरा गर्नुपर्दा आज मिडमा जसले गेम देखाउँछ क्या त्यसले बाजी मार्ला जस्तो लाग्छ।
नर्वेले चाहिँ सुरुमै गोल गर्यो भने चाहिँ कस्तो होला कि त्यो गेम?
हजुर, यो चाहिँ एकदमै इमेजिनेबल कुरा हो भन्छु होइन, एकदमै हुनसक्ने कुरा भन्छु म त। अझै कम्पेरिटिभली यही होला जस्तो पनि लाग्छ मलाई, किनकि अस्ति जापानको पनि फर्स्ट गोल मैले प्रेडिक्ट गरेको थिएँ यस्तै हुन्छ भनेर होइन।
हो,
सो एर्लिङ हल्यान्डले सुरुमा स्कोर ओपनिङ पनि गर्न सक्छ। अब ब्राजिलले नै फर्स्ट गोल हानेको भए चाहिँ कुरा अलि डिफ्रेन्ट हुन्थ्यो। नर्वेले गोल हान्ने बित्तिकै every minute after Norway scoring a goal ब्राजिललाई अलिक प्रेसरै पर्छ, किनकि नकआउट गेम हो, आज हारेर भोलि गेम राम्रो खेल्छ भन्नु मिल्दैन, त्यही भएर जित्नै पर्नेछ।
जित्नै पर्नेछ आज। यो खेल चाहिँ तपाईँलाई के लाग्छ, यो पेनाल्टी सुटआउटमा कतिको जाने सम्भावना देख्न सकिन्छ?
हजुर, अब तपाईँले भन्दै गरे जस्तो अब नर्वेले फर्स्ट गोल गर्ने हो भने पेनाल्टीमा जाने चान्स पनि धेरै छ होइन। 1-1 90 मिनट्स हुन पनि सक्छ होइन। पेनाल्टीमा गयो भने पनि इक्वल्ली ब्राजिलको कम्पेरिटिभली रेकर्ड राम्रो छैन पेनाल्टीमा, क्रोएसियासँग लास्ट वर्ल्ड कपमा हार्न पुग्यो। सो यो पेनाल्टीमा गयो भने नर्वेभन्दा ब्राजिललाई प्रेसर हुन्छ, किनकि 5 टाइम डिफेन्डिङ च्याम्पियन पनि हो, आफ्नो इज्जत पनि बचाउनु पर्ने हुन्छ उहाँ।
यो खेलको आज यो दुईटा टिममा चाहिँ जसले जित्छ त्यसले चाहिँ विश्वकप उपाधितर्फको चाहिँ कतिको बलियो सन्देश दिन्छ, कुन जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो छ, अहिले नै अब उपाधिको अलि होडमा चाहिँ दुवै टिमलाई आज जितेपछि पनि रोड गाह्रै छ, तर आजको विनपछि चाहिँ कम्पेरिटिभली उनीहरूले राम्रो पनि सोच्नेछ होइन, किनकि भर्खरै विनिङ स्ट्रिक चलेपछि नकआउटमा एउटा गेम हार्ने बित्तिकै आउट भइहाल्यो। त्यो भन्दै गर्दा अब फ्रान्स पनि छ है अर्को टप टिम, अनि फ्रान्स र मोरोक्को गेममा जो जित्छ त्यो पनि कम्पेरिटिभली हायर ऱ्याङ्क गर्छु म आज ब्राजिल र नर्वेको टिमभन्दा होइन। सो त्यस्तो छ। अर्जेन्टिना पनि छ, इङ्ल्यान्ड र आज मेक्सिको गेमले पनि धेरै एक्सप्लेन गर्छ।
हजुर।
सो म चाहिँ मेक्सिको कुरा गर्नुपर्दा उनीहरूको पनि चान्स इक्वल्ली नै राम्रो छ।
ब्राजिल र नर्वे बिचको गेमको चाहिँ स्कोर प्रेडिक्सन गर्नुपर्दा कति गर्नुहुन्छ तपाईँले?
हजुर, यो चाहिँ अलि म बोल्ड प्रेडिक्सन गर्न चाहन्छु। यसमा चाहिँ 1-1 90 मिनट्स हुन्छ अनि 120 मिनट्समा चाहिँ ब्राजिलले जित्छ।
ब्राजिलले नै जित्छ।
हजुर।
अब हामी इङ्ल्यान्ड भर्सेस मेक्सिको पनि कुरा गरौँ। अब इङ्ल्यान्ड र मेक्सिको मध्येको चाहिँ यो दबाब चाहिँ कसको काँधमा चाहिँ बढ्नेछ जस्तो लाग्छ? अब इङ्ल्यान्डबाट त अभियसली ह्यारी केन नै हुनेछन्।
हजुर, सो अब यस्तो छ, मेक्सिको चाहिँ अब यो पालि मैले जति पनि world cup as a kid हेरेँ 2006देखि होइन, मेक्सिको चाहिँ एउटा वर्ल्ड कपमा प्रोमिनेन्ट टिमै हो, तर त्यो भन्दै गर्दा अरू वर्ल्ड कपमा चाहिँ राम्रो पर्फर्मेन्स होइन, नकआउटमा चाहिँ राम्रो पर्फर्मेन्स थिएन। This might be their best World Cup yet भन्न चाहन्छु, किनकि आज इङ्ल्यान्डलाई हराउने हो भने मोरक्को जस्तैको एउटा अन्डर रेटेड थियो, अनि यसपालि आजको गेम टफ हुनेछ होइन। अब त्यही ह्यारी केनको कुरा गर्ने हो भने एउटा एकदमै जेनेरेसनल र इन्स्ट्रुमेन्टल प्लेयर भन्न चाहन्छु होइन। र अस्ति पनि डोमिनिक रिपब्लिक अफ कङ्गोलाई सिङ्गल ह्यान्डेडली 10 मिनट्समा 2 गोल हानेर जिताउनु पुग्यो 75 मिनट्सपछि। सो टफ ब्याटल छ। अनि मेक्सिको स्ट्राइकरको कुरा गर्नुपर्दा राहुल हिमिनेज एउटा प्रिमियर लिग प्रुभन प्लेयर, फुल्यामबाट पनि खेल्ने गर्छन्। उहाँको एज भेटरान भन्न मिल्थ्यो होला, तर उहाँको गेम भने एकदमै एउटा अलमोस्ट एज अ यङ्स्टर रनहरू उहाँले लिने गर्छन्। सो राम्रै हुन्छ भन्ने आशा गरेको छु गेम चाहिँ आज।
इङ्ल्यान्डलाई रोक्न मेक्सिकोले चाहिँ कस्तो रणनीति अपनाउनु पर्ला आजको खेलमा?
हजुर, म चाहिँ यसमा चाहिँ attack offence is the best defence भन्न चाहन्छु होइन। होल्ड ब्याक गरेर खेल्ने हो भने आज इङ्ल्यान्डलाई 90 मिनट चाहिँ गोल खान नगर्ने भनेर मेक्सिकोले खेल्यो भने आज मात खान सक्छ मेक्सिको, तर अट्याकिङ खेल्यो भने सुरुमा स्कोर निस्क्यो भने मेक्सिको राम्रो चान्स छ, किनकि अट्याकिङ लाइन पनि राम्रो छ। अनि त्यो भन्दै गर्दा अर्को एउटा कुरा जोड्न चाहेँ, मेक्सिको अहिलेसम्म एक गोल पनि कन्सिड गरेको छैन मेक्सिकोले है। So one of the strongest defence पनि हो। आज इङ्ल्यान्डले त्यो स्ट्याटिस्टिक पनि हेर्नेछ, त्यसैले डिफेन्सिभ मात्र नखेलेर अफेन्स ब्याक एन्ड फोर्थ खेल्यो भने दुवैको एउटा स्ट्रङ अट्याकिङ थर्ड गेम देख्न पाइन्छ। त्यो भयो भने कम्पेरिटिभली मेक्सिकोलाई सजिलो होला अफेन्स खेल्यो भने।
इङ्ल्यान्डको बलियो पक्ष चाहिँ तपाईँलाई आक्रमण जस्तो लाग्छ कि रक्षा पङ्क्ति?
मलाई आक्रमणपन्थी नै लाग्छ, किनभने एभ्री वर्ल्ड कपमा इङ्ल्यान्डले चाहिँ राम्रो डिफेन्सिभ पर्फर्मेन्स गर्दा गर्दा पनि गोल कन्सिड गर्न पुगेको छ होइन। एउटा अलि अनलक्की टिम पनि भनिन्छ इङ्ल्यान्डलाई होइन, किनकि 1966मा वर्ल्ड कप जितेपछि जित्न पाएको छैन इङ्ल्यान्डले। त्यो भन्दै गर्दा अर्को एउटा स्ट्याटिस्टिक पनि छ, 1986मा आज जुन स्टेडियममा हुन लाग्छ गेम, स्ट्याडियो आस्टेका।
एकदमै हाई अल्टिट्युडको कारणले गर्दा चाहिँ त्यो अक्सिजनमा पनि कमी हुने भएकोले खोइ के औषधि नै खानको लागि अनुमति दिएको रहेछ होइन।
हजुर हजुर हजुर, एउटा चाहिँ अर्को चाहिँ बोली
फेरि अब मेक्सिको प्लेयरहरू चाहिँ त्यो ग्राउन्डमा अभ्यस्त छ अरे क्या, त्यही भएर पनि।
ए हजुर हजुर हजुर, अब त्यही अब होम ग्राउन्डको एडभान्टेज भने यो चाहिँ अब एक्चुअल एडभान्टेज यस्तो कुरामा हुन्छ। 1986मा इङ्ल्यान्ड भर्सेस मेक्सिको गेम भएपछि इङ्ल्यान्डले त्यो स्टेडियममा भने खेलेको छैन। So it's been a long time होइन त्यो स्टेडियममा। अनि त्यही भन्दै गर्दा it's gonna be a tough game। मेक्सिकोलाई चाहिँ होम सपोर्ट पनि होला आज। सो यो चाहिँ अलमोस्ट म 50-50 नै भन्न चाहन्छु गेम चाहिँ है, त्यही भन्न चाहन्छु।
मेक्सिको कुन खेलाडीले चाहिँ यो खेलको दिशा बदल्न सक्छन् तपाईँलाई को लाग्छ?
हजुर, अब हजुर हजुर, अब यसमा दुईवटा प्लेयर अट्याकिङमा भनौँ, क्विनोनेज भन्ने छ एउटा राम्रो, अनि अर्को चाहिँ राउल हिमिनेज भन्ने पनि छ।
मेक्सिको प्लेयर्स टु वाच भन्नुपर्दा।
अनि त्यो भन्दै गर्दा youngest player to ever start a knockout game for Mexico मोराले पनि 18 इयर्समा पेलेपछिको सबैभन्दा यङ्गेस्ट प्लेयर नकआउट स्टेजको, उहाँले पनि राम्रो प्रदर्शन गर्नेछ। तर आज गोल स्कोरिङ चार्टमा चाहिँ राउल हिमिनेजै हुन्छ जस्तो लागेको छ मलाई।
यो खेलको निर्णायक भिडन्त चाहिँ कुन पोजिसनमा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कुन चाहिँ गेमको भन्नुभयो?
यही मेक्सिको र इङ्ल्यान्ड बिचको।
ए हजुर, यसको चाहिँ अट्याकिङ थर्डमै भन्न चाहन्छु, किनकि डिफेन्सिभली सलिड भए पनि कन्सिड गर्ने बित्तिकै नकआउट गेममा गाह्रो हुन्छ। सो यो ब्याटल चाहिँ ह्यारी केन भर्सेस राउल हिमिनेज हुन्छ होइन। सो त्यसमा पनि हो। अनि मिडफिल्डमा चाहिँ कम्पेरिटिभली इङ्ल्यान्डको राम्रो होला। अनि मिडफिल्डमा नाम लिनै पर्ने प्लेयर अर्को जुड बेलिङहेम, एउटा लोकी टाइपको स्ट्राइक अट्याकिङ प्लेयर पनि हो उहाँ, 2 गोल पनि गरिसकेको छ इङ्ल्यान्डको लागि। सो बिचमा अर्केस्ट्रेट गरेर खेल्न सक्छ।
हजुर, अब यो गेममा चाहिँ सबैभन्दा बढी दबाब चाहिँ कुन स्टार खेलाडीमाथि हुन सक्छ?
सो यसमा चाहिँ मलाई लाग्छ यो इङ्ल्यान्डकै गेममा भन्नुभयो तपाईँले, इङ्ल्यान्डको चाहिँ ह्यारी केनलाई लाग्छ, किनभने अब हुन त उहाँ अन्डर रेटेड हो, तर हिजो लास्ट गेममा 2 गोल गरिसकेपछि अपेक्षा पनि धेरै गर्ने गर्छौँ हामीले ह्यारी केनमा। सो बिग गेम प्लेयर्स हुँदा हुँदा पनि एउटा नकआउट गेम राम्रो नराम्रो हुनसक्छ। सो सबैको आँखा चाहिँ ह्यारी केनमै हुनेछ आज, सबैभन्दा दबाब पनि उहाँलाई हुनेछ।
मेक्सिको इङ्ल्यान्डको चाहिँ स्कोर प्रेडिक्सन गर्नुपर्दा कति गर्नुहुन्छ जस्तो लाग्छ?
मेक्सिको इङ्ल्यान्डको यसको पनि 1-1 90 मिनट चाहिँ भन्न चाहन्छु। यो चाहिँ पेनाल्टीमा जान सक्ने गेम हो। हजुर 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 हजुर
पेनाल्टीमा जान सक्ने गेम हो यो। समग्रमा तपाईँलाई चाहिँ अहिलेसम्म यो गेमहरू हेरिरहँदाखेरि चाहिँ कुन टोलीको चाहिँ सबैभन्दा बढी गेम रणनीति त्यस्तो मन परेको?
हजुर। सो यसमा चाहिँ छ, अब हामीले अर्को म्याचको कुरा गर्नुपर्दा फ्रान्सको एउटा राम्रो छ, मोरक्कोको पनि राम्रो छ। मोरक्को चाहिँ कस्तो भन्दाखेरि एउटा एकदमै ट्याक्टिकल अप्रोच कोचको पनि देखिन्छ, ट्याक्टिकल र टेक्निकल अप्रोच धेरै देखिन्छ। फ्रान्सको चाहिँ स्टार स्टडेड टिमै छ, 4-2-3-1मा खेल्ने गर्छ। अनि डिडियर देसच्याम्प हाम्रो फ्रान्सको कोच, उहाँको रेकर्ड राम्रो पनि छ वर्ल्ड कपमा, आफैले वर्ल्ड कप जितेको पनि छ as a player as a coach पनि 2018मा जित्न पुगेको थियो। सो फ्रान्स र मोरक्को एकदमै स्ट्रङ छ दुवै टिम। अनि कम्पेरिटिभली अलि तल अब अर्जेन्टिनाको पनि गेम ठिकै छ, लास्ट गेम अलिकति खस्किन पुगे पनि च्याम्पियन्सहरूले चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ गेमहरू नराम्रो खेल्दा पनि स्कोर लाइनमा जित्न पुग्छ, अनि त्यही रिडिम गर्दा गर्दा अरू गेममा राम्रो पनि खेल्छ भन्न चाहन्छु।
हजुर, हस्, हामीसँग अन्य धेरै विषय बाँकी नै छन्। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब यो वर्ल्ड कप हेरिरहँदाखेरि चाहिँ सबैभन्दा प्रभावशाली टोली चाहिँ तपाईँलाई कुन लाग्यो अहिलेसम्मको गेम मध्येकै?
हजुर हजुर, सो हिजोको
डेब्यू टोलीहरू पनि थिए यसपालिको वर्ल्ड कपमा होइन, त्यो ओभरअल कुरा गर्दाखेरि।
ए हजुर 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 हजुर, ओभरअल कुरा गर्दाखेरि चाहिँ अब म एउटा नाम लिन चाहन्छु, कम्पेरिटिभली अन्डर रेटेड टिम पनि हो, क्यापे भर्डेको नाम लिन चाहन्छु।
हजुर।
हिजो अर्जेन्टिनासँग टु the very and होइन फाइट पनि गरेको थियो।
हो।
सो यो हिजो अर्जेन्टिनाले नराम्रो खेलेको भन्दा पनि क्यापे भर्डेले राम्रो खेलेको पनि हो होइन। यो कुरा चाहिँ नर्मल भ्युवर्सहरूले अलिक कम अनि एनालाइज गरे पनि हुनसक्छ, किनकि हिजोको गेमभन्दा अगाडि एउटा पनि गेम नहारेर आएको हो, त्यसमा पनि दुईवटा क्लिन सिट हान्न सफल टिम। सो डिफेन्सिभली यस्तो सलिड टिम पनि थियो। अस्तिको गेम अगाडि नै मैले यो टफ गेम अर्जेन्टिनाको लागि हुनसक्छ भनेको थिएँ 2-3 दिन अगाडि नै। सो क्यापे भर्डे एउटा
अर्जेन्टिनाले चाहिँ केप भर्डेलाई चाहिँ अलिकति लाइटली लिएको जस्तो लाग्यो कि?
सो यस्तो हो, यो यसमा चाहिँ क्यापे भर्डेलाई जति प्रेसर हुन्छ अर्जेन्टिनालाई पनि त्यति प्रेसरै हुन्छ। क्यापे भर्डेलाई चाहिँ टफ टिमसँग भएर प्रेसर भयो, अनि अर्जेन्टिनालाई चाहिँ जित्नै पर्ने होइन, नभए इज्जतको कुरा पनि हुन्छ। सो आज हिजो माथि तल भएको भए अब अर्को 30-40 इयर्स पछिको वर्ल्ड कपमा पनि यो कुरा आउँथ्यो। सो प्रेसर चाहिँ इक्वलै थियो भनौँ न। हजुर
भनेपछि केप भर्डे चाहिँ तपाईँको लागि सबैभन्दा राम्रो।
हजुर, एउटा अन्डर रेटेड, अब मोरक्कोको कुरा त गरिहालेँ होइन।
हजुर, अलिकति यो वर्ल्ड कपमा चाहिँ कुन टोलीबाट चाहिँ अलिक धेरै अपेक्षा गर्नुभएको थियो, अलिक उत्कृष्ट प्रदर्शनको, त्यसले चाहिँ जुन अनुसार चाहिँ गर्न सकिने कुन टोली लागेको छ त्यस्तो?
हजुर, अब यसमा दुईवटा नाम लिन चाहन्छु। एउटा अर्जेन्टिना आफै coming into this World Cup as a defending champion होइन, डिफेन्डिङ च्याम्पियन जस्तो गेम चाहिँ खेल्न सकेको छैन। यसको कमी चाहिँ मिडफिल्डमा लाग्छ मलाई। एन्जो फर्नान्डेस र म्याकालिस्टरको एकदमै ल्याकिङ देखेको छु एज अ अर्जेन्टिना फ्यान पनि होइन, अनेस्ट भएर भन्नुपर्दा।
हजुर।
सो अर्जेन्टिना एउटा, अनि अर्को चाहिँ I think ब्राजिल। ब्राजिलको पनि कस्तो छ भन्दाखेरि coming into this World Cup team हेर्दाखेरि एकदम राम्रो थियो। अब इन्डिभिजुअल पर्फर्मेन्सको कुरा गर्नुपर्दा ब्रुनो गुमाइरेस होइन, एउटा डिफेन्सिभ स्ट्याचरको प्लेयर पनि राम्रो छ। अनि भिनिसियसको राम्रो हुँदा हुँदा पनि एज अ टिम कार्लो एन्चेलोटी म्यानेजरले फर्स्ट गेममा म्याथियस कुनियाले बेन्च पनि गर्यो। सो राम्रो ट्याक्टिकल अप्रोच फर्स्ट गेममा अलि देखाउन सकेन कि जस्तो लाग्छ मलाई ब्राजिलले।
यो विश्वकपमा चाहिँ सबैभन्दा उत्कृष्ट युवा खेलाडी चाहिँ को को लाग्यो तपाईँलाई?
युवा खेलाडी अब भन्नै पर्ने नाम एउटा लामिन यामाल होइन, नम्बर 2मा मैले अस्ति पनि भने बुवाडी भन्ने हाम्रो मोरोकन प्लेयर होइन, उहाँको चाहिँ अब हिजो पनि राम्रो थियो उहाँको गेम, हिजो मोरोक्कोले जित्नु पनि भइसकेको छ। सो त्यसमा पनि राम्रो पर्फर्मेन्स, राम्रै मिनट पनि खेले बुवाडीले। अनि अर्को एउटा अस्ति पनि मैले यो कुरा भनिसकेँ, रायन पनि राम्रो छ। अनि मेक्सिको मोरा 18 इयर्स जो चाहिँ यङ्गेस्ट प्लेयर पनि भने मैले।
हजुर, अब यो वर्ल्ड कपमा चाहिँ पाका खेलाडीहरूको पनि कुरा गरौँ होइन, जसमा चाहिँ अब रोनाल्डो, मेस्सी लगायतका, अब लुका मोड्रिच जो चाहिँ अब आउट भइसकेको छ अहिले यो वर्ल्ड कपबाट चाहिँ होइन, क्रोएसिया, यो त्यो खेलाडीहरूमा चाहिँ तपाईँलाई अहिलेसम्मको पर्फर्मेन्स अनुसार चाहिँ कसको चाहिँ सबैभन्दा बेस्ट लागिरहेछ यो वर्ल्ड कपमा?
हजुर, अब कम्पेरिटिभली अब तिनैजनाको कम्पेरिटिभ गर्ने हो भने मेसीको स्ट्यान्ड आउट पर्फर्मेन्सै छ होइन, हाम्रो एक्सपेक्टेसनलाई ओभर पर्फर्म गरेको छ मेसीले होइन, किनभने लास्ट वर्ल्ड कपमा पनि उहाँको लास्ट वर्ल्ड कप हुन सक्थ्यो, तर यो वर्ल्ड कपमा आउँदा लास्ट वर्ल्ड कपको फाइनलसम्मको यात्राको गोल ट्याली अहिले नै इक्वल गरिसकेको छ 39 इयर ओल्ड मेसीले। सो अब रोनाल्डोको कुरा गर्नुपर्दा उज्बेकिस्तानको गेमपछि I'm back पनि भनेको थियो उहाँले 2 गोल हानेपछि। अनि लास्ट गेममा पनि क्रोएसियासँगको टफ गेममा पनि धेरै चान्स नपाउँदा पेनाल्टी पनि कन्भर्ट गर्नु पुग्यो। सो पेनाल्टी भन्दाखेरि मान्छेलाई अलिकति पेनाल्टी जस्तो लाग्छ होइन, तर वान डाउनमा क्रिस्टियानोले जुन प्रेसरमा म हान्छु भनेर एज अ लिडर जानुभयो त्यो पनि राम्रो थियो। सो अनि लुका मोड्रिचको कुरा गर्नुपर्दा हिजो लुका मोड्रिच र क्रिस्टियानो रोनाल्डोको ब्याटल, म एज अ बार्सा फ्यान हुँदा हुँदा पनि रियल म्याड्रिडको दुईवटा लेजेन्ड हेर्दा एकदम खुसी लाग्यो।
हो।
सो अलिकति मोड्रिचको लास्ट वर्ल्ड कप पनि हुने प्रमाणित छ। सो हिजो उहाँ आउट हुँदा अलि नराम्रो पनि लाग्यो भन्न चाहन्छु।
अब लुका मोड्रिच चाहिँ कस्तो प्लेयर हो, तपाईँहरूलाई कस्तो लाग्छ खासमा?
हजुर,
खेल्ने शैलीको कुरा गर्दाखेरि मेस्सी, रोनाल्डो अनि मोड्रिचमा चाहिँ त्यो के डिफ्रेन्सेस देख्नुहुन्छ?
अब रोनाल्डो र मेसी र अब मोड्रिचकै कुरा गरौँ न। पहिला रोनाल्डो र मेसीकै कुरा गरौँ। One of the best goal स्कोरर्सहरू मेसी र रोनाल्डो हो। त्यो माथि अझै अब अलमोस्ट 1000 गोल्स पुग्न लागिसक्यो क्रिस्टियानो रोनाल्डो होइन।
हो।
सो उहाँलाई 1000 गोल्स अगाडि पुग्नेमा अरू कसले बिट गर्दैन होइन, त्यो पछ्याउँदै आएको छ मेसीले। So I think Cristiano Ronaldo चाहिँ एउटा प्रपर गोल स्कोरर होइन, बिग गेम्समा सो गर्ने प्लेयर, मिस्टर युसिएल पनि मैले भनेको थिएँ लास्ट टाइम। सो अनि अर्को मेसीको कुरा गर्नु पर्दा चाहिँ he can control the whole game होइन, अर्केस्ट्रेट र एउटा क्रिएटिभ प्लेमेकरको रूपमा पनि खेल्न सक्छ होइन। सो गोल मात्र नगरिएर असिस्टको पनि राम्रो रेकर्ड छ मेसीको। So one of the best players arguably. अनि लुका मोड्रिचको कुरा गर्नुपर्दा चाहिँ कस्तो प्लेयर भन्दाखेरि I test pass गर्ने प्लेयर हो उहाँ चाहिँ, गोल र असिस्ट बाहेक पनि अरू धेरै छ भन्ने टाइपको प्लेयर हो उहाँ होइन। सो 6वटा च्याम्पियन्स लिग जितिसकेको छ उहाँले रियल म्याड्रिडसँग। अनि यो तिनटै कन्भर्सेसनमा एउटा के छ भन्दाखेरि रोनाल्डोसँग पनि 5वटा बलोन डिओर, मेसीसँग 8वटा। सो मोड्रिचको चाहिँ एउटा के छ भन्दाखेरि एज अ मिडफिल्ड प्लेयर पनि धेरै कमले बलोन डिओर पाएको छ। सो मोड्रिच पनि एउटा एकदमै अन्डर रेटेड बलोन डिओर विनर भन्न चाहन्छु।
हजुर, अब यो गोल्डन बुटको दौड अहिले निकै तीव्र रूपमा त्यो कसले जित्ला भन्ने खालको एउटा चासो पनि छ होइन।
हजुर।
अब अहिले एम्बापेले चाहिँ सबैभन्दा अगाडि देखिएको छ, तपाईँलाई के लाग्छ यसपालिको वर्ल्ड कपमा मेस्सीले जित्लान् कि गोल्डन बुट एम्बापेले नै जित्ला?
सब यसमा यस्तो छ, एम्बापे त डेफिनेटली there होइन, यो सेकेन्ड वर्ल्ड कप हो जसमा टप स्कोररै भएर बसेको छन्। मेसी र रोनाल्डो, ए मेसी र किलियन एम्बापे 7 गोल इच। त्यही पनि गोल्डन बल चाहिँ मलाई एम्बापेले लाग्ने राम्रो चान्स छ। त्यो भन्दै गर्दा अर्को नाम लिनुपर्ने प्लेयर भनेको हेरी केन। हेरी केन पनि 5 गोल्स भइसकेको छ, एउटा भेरी अन्डर रेटेड प्लेयर होइन, जति नाम लिनुपर्ने उहाँको लिँदैन। अब कमिङ टुडे आज गोल हान्ने हो भने डेफिनेटली आउन सक्छ ऱ्याङ्किङमा हेरी केन पनि।
ह्यारी केनको पनि।
हजुर
ह्यारी केन चाहिँ कस्तो कस्तो खालको प्लेयर लाग्छ तपाईँलाई भन्नाले उसको खेल्ने शैली, किनकि ह्यारी केनको खासै धेरै कुरा पनि भएको देखिँदैन होइन?
हजुर हजुर, यो कुरा मलाई एकदम राम्रो लाग्यो, किनभने ह्यारी केनको पनि म आफै एउटा ठुलो फ्यान। पहिला टोटनह्याम हटस्परमा पनि खेल्ने गर्थ्यो उहाँ, अहिले बायर्न म्युनिकमा खेल्ने हुन्छ। उहाँको चाहिँ गेम एकदमै मान्छेले नपत्याउँदो खालको स्ट्राइकर भन्छ होइन, तर गोल स्कोरिङ चाहिँ उहाँको पहिलादेखि नै राम्रो हो। तर मान्छेले याद नगर्ने चाहिँ एज अ फल्स नाइन जति ड्रप गरेर खेल्छ होइन, आफ्नो टिमलाई असिस्ट पनि निकाल्न सक्ने प्लेयर, थ्रु पासेसहरू, पेनिट्रेटिङ पासेसहरू, बिहाइन्ड the defence पासहरू पनि राम्रो खेल्छ हेरी केनले। सो गोल स्कोरर मात्र नभएर एउटा क्रिएटर पनि हो हेरी केन। त्यो चाहिँ हामीले टोटनह्यामभन्दा पनि अझै बायर्न म्युनिकमा धेरै देखे जस्तो लाग्छ मलाई।
अब पोर्चुगल र स्पेन बिच पनि गेम हुँदैछ, दुइटै उस्तै टोली, के लाग्छ तपाईँलाई पोर्चुगल र स्पेनमा चाहिँ कसले बाजी मार्ला?
हजुर, अब कम्पेरिटिभली दुवै राम्रो टिम होइन। अझै नकआउटमा चाहिँ गेम हेर्ने हो भने स्पेनले चाहिँ एक्सेप्सनल खेल्न पुग्यो अस्ट्रियासँग होइन। त्यो भन्दै गर्दा पोर्चुगलको चाहिँ क्रोएसियासँग अलि गेम डाउनै थियो, त्यो मिडफिल्ड अझै ल्याकिङै छ होइन। तर अब टप प्लेयर्सहरू को चाहिँ दुवै पोर्चुगल र स्पेन दुवैमा छ होइन। तर मलाई चाहिँ यो गेम स्पेनले जित्छ कि जस्तो लाग्छ।
स्पेनले जित्छ जस्तो लाग्छ।
हजुर
पोर्चुगलको के के कमजोरी छ त त्यसो भए?
हजुर, पोर्चुगलको चाहिँ अस्तिको गेममा चाहिँ कम्पेरिटिभली अलि राम्रो खेल्यो भन्छु, तर अझै पनि ल्याकिङ कुरा मिडफिल्डै हो होइन। स्टार स्टडेडको कुरा गर्नुपर्दा चाहिँ जोआ नेभेस, भिटिनिया र ब्रुनो फर्नान्डेस होइन, सबैको राम्रो क्लब करियर हुँदा हुँदा पनि मिडफिल्डमा अलिकति बल सप्लाईहरू नपुगेको कि हो कि जस्तो लाग्छ।
मिडफिल्ड हो। हजुर। अब अमेरिका भर्सेस बेल्जियम बिचको खेलमा चाहिँ कसले चाहिँ जित्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो चाहिँ अलि एनालाइज गर्नुपर्दा
अमेरिका अलिकति यो वर्ल्ड कपमा डार्क हर्स टोली भन्न सक्ला?
हजुर, अब भन्न सक्ला भन्दा पनि यो पालि चाहिँ डार्क स्टोरी भइ नै सक्यो, किनकि होइन मैले लास्ट इन्टरभ्यूमा पनि एटलिस्ट क्वार्टर फाइनलसम्म देख्न पाउँछ भनेको थिएँ, तर हजुर अमेरिकालाई।
अमेरिकालाई।
सो युएस र बेल्जियमको गेम टफै हुनेछ होइन। सो वर्ल्ड कपमा आउँदा आउँदा चाहिँ फ्रेन्डली म्याचेसहरू धेरै खेलेको थियो युएसले, अनि मोरिसियो पोचेटिनो उहाँको कोच, जो चाहिँ पिएल प्रुभन कोच पनि हो होइन, टोटनह्याममा नि खेल्न पुग्यो, उहाँको राम्रो छ ट्याक्टिकल प्लानिङहरू। अनि युएसले लास्ट गेम टर्कीसँग हार्न पुग्यो भने ओभरअल पर्फर्मेन्स राम्रो छ। लास्ट गेम चाहिँ बोस्नियालाई भेरी डिक्टेटिङ गेमले जितेको थियो होइन, 1-0 डाउन 65 मिनटमा रेड कार्ड 10 म्यान डाउन हुँदा हुँदा पनि राम्रो गेम खेल्नु पुग्यो। यो चाहिँ I think tough गेमै हुन्छ, तर 50-50 गेम भन्न चाहन्छु युएस र बेल्जियमको, किनकि होम सपोर्ट, फ्यान सपोर्ट पनि छ युएसकै, त्यसैले। हजुर,
तपाईँले यो दुईटा टोलीको प्लेयर्स टु वाच राख्नु पर्यो भने कुन कुन प्लेयरलाई राख्नुहुन्छ?
अब ए पोर्चुगल भर्सेस स्पेनको अब यसमा प्लेयर टु वाच पोर्चुगलमा राख्नै पर्ने, कहिले हामीले अन्डर एस्टिमेट गर्न नहुने प्लेयर क्रिस्टियानो रोनाल्डो होइन।
पोर्चुगल भर्सेस स्पेन। हजुर।
हजुर, is such a legend of a player भन्न चाहन्छु क्रिस्टियानो रोनाल्डो चाहिँ। अनि स्पेनको लामिन यमाल, अब यिनीहरूको लास्ट म्याचअप चाहिँ युएफा नेसन्स लिग फाइनलमा भएको थियो, जसमा चाहिँ पोर्चुगलले बाजी लग्न भएर हजुर हजुर गोल हान्नु पुगेको थियो।
हो, क्रिस्टियानो रोनाल्डोकै निर्णायक गोल भएको थियो त्यो बेला होइन?
सो टफ गेम हुन्छ, तर प्लेयर्स टु वाचहरू चाहिँ लामिन यमाल र रोनाल्डो भयो, अनि पेड्री र मिडफिल्डमा चाहिँ पेड्री र ब्रुनो फर्नान्डेसको पनि एउटा राम्रो गेम हुनसक्छ।
अमेरिका भर्सेस बेल्जियमबाट राख्नु पर्यो भने कसलाई राख्न चाहनुहुन्छ?
अमेरिका भर्सेस बेल्जियम चाहिँ अब गोल स्कोरिङमा चाहिँ अब बलुगन भन्नु मिल्थ्यो, तर उहाँले रेड कार्ड रिसिभ गर्नुभएको छ युएसबाट। बेल्जियमबाट चाहिँ लियान्ड्रो ट्रोसार है, एउटा अन्डर रेटेड प्लेयर, अस्ति पनि मैले भनेको थिएँ, म चाहिँ अन्डर रेटेड प्लेयरलाई नै प्लेयर्स टु वाचमा हाल्छु, किनकि गर्ने प्लेयरले त गरिहाल्छ होइन, लियान्ड्रो ट्रोसार भन्न चाहन्छु।
हो। अब मसँग एउटा ऱ्यापिड फायर राउन्ड पनि रहेको छ, त्यसमा तपाईँले एउटा एउटा प्लेयरहरू चाहिँ चुज गर्न सक्नुहुन्छ है त। अहिलेसम्मको मोस्ट भ्यालुएबल प्लेयर्स तपाईँलाई कुन लागेको छ?
Lionel Messi,
Lionel Messi. Okay.
गोल्डन बुट जित्ने सबैभन्दा बलियो दावेदार?
Kylian Mbappe.
उत्कृष्ट गोलकिपर?
उत्कृष्ट गोलकिपर चाहिँ भोजिनालाई दिन चाहन्छु।
उत्कृष्ट डिफेन्डर?
पाउ कुबार्सी।
उत्कृष्ट मिडफिल्डर?
उत्कृष्ट जुड बेलिङ्घम।
उत्कृष्ट स्ट्राइकर?
किलियन एम्बापे र ह्यारी केन।
सबैभन्दा प्रभावशाली कप्तान?
सबैभन्दा प्रभावशाली चाहिँ मेसी नै भन्न चाहन्छु।
सबैभन्दा ठुलो गेम चेन्जर खेलाडी?
गेम चेन्जर खेलाडी अब यसमा अलिक बायस भए जस्तो लाग्छ, तर म लियोनल मेसी नै भन्न चाहन्छु यसमा पनि, किनकि
बाइस किन भन्नाले अरू अरू नै प्लेयर हुनुहुन्छ भने भन्दा हुन्छ।
हजुर अब एउटा मेसी पनि भयो होइन, अनि अर्को चाहिँ I think स्पेनको लामिन यमाल पनि भन्न चाहन्छु।
सबैभन्दा आश्चर्यचकित बनाउने युवा खेलाडी?
युवा खेलाडी चाहिँ मोरोक्कन प्लेयर बुवाडी होइन। अब मोरोक्कोको गेम राम्रो भइसकेपछि त्यसको कुराहरू के के भएर राम्रो भयो भन्दाखेरि एउटा फोरमोस्ट पोइन्ट चाहिँ बुवाडीले डिफेन्सिभ मिड पोजिसन खेलेको पनि हो। सो उहाँको पास सक्सेस रेट र अफेन्सिभ पासहरूमा धेरै ध्यान गर्ने गर्छ डिफेन्सिभ प्लेयर भए पनि होइन। सो बुवाडी भन्न चाहन्छु।
सबैभन्दा कम चर्चा भए पनि उत्कृष्ट प्रदर्शन गरिरहेको प्लेयर अहिले?
साइबारी भन्ने हाम्रो मोरोक्कन प्लेयर होइन, उहाँलाई भन्न चाहन्छु, किनकि ब्राजिलको अगेन्स्ट पनि गोल हान्न पुगेको थियो उहाँले फर्स्ट गेममै होइन। सो साइबारी।
तपाईँलाई सबैभन्दा धेरै प्रभावित बनाएको नयाँ अनुहार?
नयाँ अनुहार चाहिँ फेरि पनि म बुवाडी नै भन्न चाहन्छु। म चाहिँ एकदमै अलि इन्सपायर पनि भएको छु उहाँको गेम हेरेर। अनि अर्को मोरा अफ मेक्सिको मोरा पनि भन्न चाहन्छु।
सबैभन्दा खतरनाक विङ्गर?
सबैभन्दा खतरनाक विङ्गर चाहिँ म यो चाहिँ अहिलेसम्मको गेम हेर्दाखेरि भिनिसियस जुनियरलाई दिन चाहन्छु।
सबैभन्दा उत्कृष्ट प्लेमेकर? मेसी नै होला।
सबैभन्दा हजुर एउटा मेसी पनि भयो, अनि अर्को यो वर्ल्ड कपमा I think Leandro Trossard पनि हो बेल्जियमको।
हजुर। सबैभन्दा शान्त तर निर्णायक खेलाडी?
सबैभन्दा शान्तको चाहिँ म माइकल ओलिसे भन्न चाहन्छु होइन, म चाहिँ ननचलान पनि भन्ने गर्छ अहिले मिडियामा। So Michael Olise.
Penalty सुटआउटका लागि पहिलो रोजाइको खेलाडीको हुनसक्छ?
Cristiano Ronaldo.
अन्तिम 10 मिनटमा मैदानमा चाहिने खेलाडी?
अन्तिम 10 मिनटमा अब यो पनि म दुईवटा गोटै भन्न चाहन्छु, क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी।
अहिलेको प्रतियोगिताको सबैभन्दा फिट खेलाडी?
अहिलेसम्मको फिट खेलाडी चाहिँ यो चाहिँ अर्को एउटा अन्डर रेटेड नाम दिन पाएँ। अब फिट भन्दाखेरि राम्रो प्रदर्शनै भन्ने बुझेको मैले, ब्राहिम डियाज भन्छु यो चाहिँ।
हो। अहिलेको विश्वकपको अनसङ हिरो?
अनसङ हिरो पनि फेरि ब्राहिम डियाज है। ब्राहिम डियाज माइकल ओलिसेको चाहिँ धेरै चर्चा चल्दैछ, तर ब्राहिम डियाजको र माइकल ओलिसेको 5 असिस्ट र ब्राहिम डियाजको चाहिँ 4 असिस्ट छ। हिजो पनि नकआउट गेममा 2 असिस्ट गर्न पुग्यो मोरोक्कोले क्यानाडासँग। सो ब्राहिम डियाज।
यसपालिको वर्ल्ड कपको फाइनलमा पुग्ने दुईटा टोलीको नाम भन्नु पर्यो भने को को भन्नुहुन्छ?
हजुर, अब नकआउटको लास्ट गेम हेर्ने हो भने धेरै कमले रुचाएको होला फ्रान्सको गेम पनि कम्पेरिटिभली होइन, किनकि 1-0 एउटा ओपन फिल्ड गोल पनि भएन, तर स्ट्रङ टिम्सले चाहिँ राम्रो प्रदर्शन गर्छ।
हजुर।
सो यसमा चाहिँ म फेरि पहिलाकै फाइनल दोहोऱ्याएर पनि भन्न चाहन्छु होइन, फ्रान्स र अर्जेन्टिनै भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा अब भने पालो भएको छ extreme quiz of the day, जसमा तपाईँहरूले मेक्सिको भर्सेस इङ्ल्यान्ड बीचको खेलको नतिजा प्रेडिक्ट गरेर न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ भने क्यानाडा भर्सेस मोरक्को विनर हुनुहुन्छ सुरक्षा रजक। त्यसै गरी कोलम्बिया भर्सेस घानाको पनि विनर अनाउन्स गर्न चाहन्छु म, उहाँको नाम रहेको छ गङ्गा महर्जन। उहाँहरू दुवैजनाले न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट गिफ्ट ह्याम्परहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा चाहिँ म अब वर्ल्ड कपकै कुरा गरिराख्दा वर्ल्ड कपकै कुरा गर्न चाहन्छु। अब यो एउटा चाहिँ के स्टेटमेन्ट दिन चाहन्छु भने यो बिगर टिम्स र स्मल टिम्स भनेर हामी जुन कुरा गर्ने गर्छौँ त्यो चाहिँ एभ्री वर्ल्ड कप जति अब 2022 भन्दा पनि अझै 2026मा त्यो लाइन चाहिँ थिनर र थिनर हुँदै गइरहेछ होइन।
हो।
अब 2030को वर्ल्ड कपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोवर ऱ्याङ्क टिम होला, तर बिगर टिम्स र स्मलर टिम्स पनि भन्न मिल्ला, तर गेम प्रदर्शन भने 11 भर्सेस 11 हुनेछ। सो गेम भने अप एन्ड डाउन, जसको पनि राम्रो नराम्रो हुनसक्छ। सो अन्डर डग र फेभरेट भए पनि एभ्री वर्ल्ड कप टिम चाहिँ इक्वल्ली स्ट्रङ हुन्छ भन्न चाहन्छु।
यो वर्ल्ड कपले पनि देखाइसकेको छ कि त्यो।
हजुर, यो वर्ल्ड कपले अझै त्यसलाई प्रमाणित गरेछ भन्न चाहन्छु।
हस्, कार्यक्रमका लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी यसै समयमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.